2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले यतिबेला विश्व लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद यो पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमै थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गी मात्रै छन्। 10 माघ 2076मा नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो केस 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 साल चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधि ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो रोगबाट थला परिरहेको बेलामा यो रोगबाट बच्न गुल्मी जिल्लामा रहेका स्थानीय तहहरूले विभिन्न कार्यहरू गरिरहेका छन्। यसका साथै स्थानीय तहको निर्वाचन भए पश्चात गाउँपालिका र वडाहरूमा के के विकास निर्माणका कार्यहरू भएका छन्, जनताले स्थानीय तहबाट के के सुविधा पाएका छन्, जनताले प्रत्यक्ष महसुस गर्ने गरी के परिवर्तन भयो। आज हामीले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि भएका प्रयास र विकास निर्माणका कार्यहरू के के भए त भनेर
मुसिकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पूर्णबहादुर हेतान, उहाँसँग आज हामीले यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर
आरामै हुनुहुन्छ?
हजुर, नमस्कार।
लकडाउनको समय छ, यो समयमा होम क्वारेन्टाइनमा बस्नुपर्ने, यसरी कर्मचारी जस्तो दिनरात खटिरहनु भएको छ, कस्तो लाग्दैछ यहाँलाई?
ठिकै छ। थोडा बहुत त अब दुःख लाग्छ क्वारेन्टाइनको समयमा, अब अफिसमा आउनुपर्ने, कोही कतै कसैलाई चाहिँ कहीँ जानुपर्छ, बिमार हुन्छन्, उनको लागि सिफारिस दिनु पर्यो मोटरसाइकलमा या हुन्छ एम्बुलेन्स या केही त्यस्तामा। अनि यो खाद्यान्न चाहिँ व्यवस्थापन पनि गर्नु पर्यो, त्यसको लागि पनि सिफारिस चाहियो। त्यस कारण चाहिँ म चाहिँ डेली अफिस आउनुपर्छ।
जे होस्, जनताहरूको काममा निरन्तर खटिरहनु भएको छ है, जनताहरूको सुख दुःखमा यहाँ साथमै हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि यो कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि वडा नम्बर 1 मा तपाईँले के के कामहरू गर्नुभयो?
यहाँ तपाईँको चाहिँ विदेशबाट आउने, खास गरेर इन्डियातिर विदेशबाट आउने 35 जना चाहिँ थिए। 35 जना मध्येमा लकडाउन सुरु हुनुभन्दा पहिले नै चाहिँ अरू अरू आइसकेका थिए, परिवारलाई चाहिँ नै क्वारेन्टाइनमा राखियो।
हजुर।
त्यसपछि तपाईँको लकडाउन सुरु भइसकेपछि एकजना आउनुभएको थियो लेखनाथ घिमिरे, उहाँलाई चाहिँ एउटा बङ्गालोमा एक्लै तपाईँको 21 दिन राखियो र अहिले चाहिँ उहाँ ठिकठाक हुनुहुन्छ, कोही चाहिँ त्यस्तो सङ्क्रमित हुनुहुन्न।
उहाँलाई 21 दिन क्वारेन्टिनमा राखेर उहाँको स्वास्थ्य परीक्षण गरेर उहाँ चाहिँ घर फर्किसक्नु भएको छ।
हजुर हजुर, गरेर घर फर्किसक्नुभयो।
त्यसबाहेक सचेतना फैलाउने कार्यक्रमहरू, माइकिङ, पर्चा, पम्पलेट, घरमा जाने परामर्श दिने पनि गर्नुभयो होला।
हजुर, यो चाहिँ तपाईँको चैतको 12 गते तपाईँको हामीले माइकिङ गरेका थियौँ। यहाँबाट प्रत्येक चाहिँ वार्ड वार्डमा हाम्रो चाहिँ मुसिकोट नगरपालिका वार्ड नम्बर 1 चाहिँ ठुलो छ। यहाँ तपाईँको 13 वार्ड छन्, 13 वार्ड प्रत्येक वार्डमा चाहिँ तपाईँको माइकिङ गर्दै हिँडेको हो।
उहाँहरूलाई सुरक्षित रहनको लागि आग्रह गर्नुभयो र लकडाउन सँगसँगै बाहिरबाट आउने मान्छेहरू पनि थपिनुभयो वडामा।
हजुर, सचेतन। हजुर हजुर
विभिन्न ठाउँमा पेसा व्यवसाय गर्ने, अध्ययन गर्ने मान्छेहरू पनि गाउँ फर्किन थाल्नुभयो, उहाँहरूको तथ्याङ्क लिनुभयो?
हजुर हजुर, उहाँहरूको तथ्याङ्क तपाईँलाई मैले 35 जना भने नि, 35 जना हुनुहुन्थ्यो। त्यसमध्येमा लेखनाथ घिमिरे लकडाउन पछि आउनुभएको,
त्यहाँभन्दा पहिला आउनुभएको चाहिँ क्वारेन्टिनमा बस्नु परेन उहाँ।
बस्नु परेन, परिवारै क्वारेन्टाइनमा बसे।
हजुर।
35 जना मध्ये एकजना लेखनाथ घिमिरे चाहिँ पछि आउनुभयो, उहाँलाई चाहिँ 21 दिन तपाईँको क्वारेन्टाइनमा राखियो।
अनि यहाँ तपाईँले लकडाउनमा सङ्क्रमण फैलिहाल्यो भने, बाहिरबाट मान्छे आइहाले भनेर कहाँ कहाँ क्वारेन्टाइन निर्माण गर्नुभएको छ?
यहाँ हामीले चाहिँ क्वारेन्टाइन चाहिँ तपाईँको अरेवा मुसिकोट नगरपालिका पौधीअमरी गाविस छँदाको वार्ड नम्बर 1 मा तपाईँको दिपज्योति जनसेवा प्रावि छ, त्यहाँ चाहिँ चारवटा बेड छ।
4 बेडको।
अनि अरेवा जनज्योति माविमा 10 बेडको छ। अनि तपाईँको चाहिँ नि बाङ्गी यो भगवती निमाविमा 10 बेडको छ। अनि यहाँ हाम्रो सर्वोदय मावि यहाँ तपाईँको 10 बेडको छ। त्यसपछि सरस्वती मावि थामा डाँडा तपाईँको 10 बेड। अनि तपाईँको चाहिँ यो छत्र आधारभूत निमावि त्यसमा 10 बेड। अनि तपाईँको पौधी प्रावि ढाँडा तपाईँको त्यहाँ 10 बेड। त्यसपछि तपाईँको भगवती प्रावि सिमलेमा चाहिँ तपाईँको 3 बेडको छ।
यति धेरै क्वारेन्टिनहरू निर्माण गर्नुभएको छ, त्यहाँ बाहिरबाट आउने मान्छे अहिलेसम्म भाग्यवश बस्न परेको छैन।
बस्न परेको छैन। अब अहिले त हालमा चाहिँ नगरपालिकाले अस्ति भर्खर निर्णय गरियो छ, त्यस्तो व्यक्ति चाहिँ विदेशबाट आउँछन् भने अब सङ्क्रमित भएका छन् भने तुरन्त अब नगरपालिकामा एम्बुलेन्सद्वारा पठाउने, अरू उहाँ चाहिँ चेक जाँच गर्ने भन्ने निर्णय गरियो।
अनि बाहिरबाट आउनुभएको यदि आउन चाहनुभयो ओडामा भने पनि उहाँहरूलाई क्वारेन्टाइनमा बस्ने व्यवस्था गरेर ल्याउने भन्ने कुरा छ।
हजुर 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 त्यो छ।
अब राहत पनि बाँडिसकेको छ मुसिकोट नगरपालिकाले, सबै वडाहरूमा राहत पुर्याइसकेको छ।
हजुर हजुर हजुर।
पौधी अमराई वडा नम्बर 1 मा चाहिँ कस्तो रह्यो, कति परिवार लाभान्वित भयो होलान्?
हाम्रोमा तपाईँको निवेदन त 400 जनाको थियो, पछि छानबिन गर्दाखेरि 324 जनालाई बाँडियो।
हजुर।
324 जना मध्ये तपाईँको चाहिँ यहाँ हाम्रो रेकर्डमा चाहिँ के छ भनेर भन्नुहुन्छ भने 324 जना मध्ये हाम्रो 173 जना दलित, अनि 173 जना दलित, उनीहरूको टोटल जनसङ्ख्या चाहिँ 906 छ है।
हजुर। हजुर।
अनि तपाईँको जनजाति 101, उनीहरूको जनसङ्ख्या तपाईँको 474 छ। अन्यको तपाईँको चाहिँ 50, उनीहरूको जनसङ्ख्या 268 छ। र तपाईँको चाहिँ 1648 मध्येमा 324 जनालाई चाहिँ तपाईँको घरधुरी है, घरधुरी हो, घरधुरी जनसङ्ख्या हो। हाम्रो चाहिँ 1648 घरधुरी छन्, त्यसमध्येमा 324 घरधुरीलाई चाहिँ राहत वितरण गरियो।
राहत वितरण गर्नुभयो। यो राहत वितरणमा कस्तो कस्तो मान्छेहरूलाई तपाईँहरूले छान्नुभयो?
यसमा चाहिँ तपाईँको हाम्रोमा अब लेख अनुसार 3 रोपनीभन्दा कम जग्गाको भएकालाई र तपाईँको 1 महिना चाहिँ खान नपुग्नेलाई, बढी 1 महिनासम्म खान पुग्ने त्यसो नपुग्नेलाई चाहिँ दिने भन्ने चाहिँ कुराकानी थियो। तर जनता नै हुन्, जनताको माग भएअनुसार कोही कोही ठाउँमा चाहिँ नि हामीहरूबाट पनि केही गल्ती भएछ। अब टोल टोलमा चाहिँ फोन गरेर चाहिँ भन्ने हो, अब टोल टोलमा आफू जान सकिन्न। अब त्यहाँ टोल टोलको मान्छेले जसो जसो चाहिँ नाम हामीलाई दिनु हो त्यसरी नै राहत वितरण गरियो।
पछि तपाईँहरूलाई गुनासो आएन, मैले पनि राहत पाउनु पर्ने थियो, मलाई चाहिँ वडाले गाउँपालिकाले दिएन भन्ने कसैको गुनासो?
हजुर, गुनासो आछन्, गुनासो चाहिँ पछि हामीले टिप्यो। उनीहरूको चाहिँ अब खास गरेर अब दोबारा चाहिँ यो लकडाउन चाहिँ लामो चल्यो भने त्यति बेला चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ प्राथमिकता दिने हाम्रो सल्लाह छ। अनि अहिले चाहिँ तपाईँको प्रधानमन्त्री रोजगार अन्तर्गत जसले चाहिँ राहत पाउनु भएको छैन, प्रधानमन्त्री रोजगार अन्तर्गत उहाँ विपन्न परिवारलाई चाहिँ तपाईँको 15 जनालाई चाहिँ
यो कार्यक्रममा समावेश गर्नुहुन्छ।
यो कार्यक्रममा समावेश गरिन्छ। 15 जनालाई तपाईँको यो बाटो साटो खन्ने यताउति प्रधानमन्त्री रोजगार अन्तर्गत उहाँलाई ल्याउने प्रयास छ हाम्रो।
अब केही विकास निर्माणका कुराहरूको पनि कुरा गरौँ। यहाँले चुनाव ताका तपाईँहरूले जनताको भोट लिँदाखेरि केही प्रतिबद्धताहरू राख्नु भएको थियो।
हजुर हजुर
अब झन्डै 3 वर्ष पनि बित्न आँटेछ क्यारे तपाईँहरू निर्वाचित भएको, देखिने गरी के के काम गर्नुभयो?
हजुर। अब देखिने गरी चाहिँ कामहरू पहिलो प्राथमिकता हामीले चाहिँ खानेपानीमा दिएका थियो र कैयौँ वर्षदेखि तपाईँको यो बाङ्गे यो हाम्रो 3 नम्बर वार्ड साबीको अहिले मुसिकोट नगरपालिका 1 नम्बर भयो। त्यसमा चाहिँ खानेपानी 147 घरधुरीलाई 1 करोड 47 रुपियाँको बजेटमा 170 घरधुरीलाई चाहिँ एक घर एक धाराको बजेट पारियो। बजेट पारेर त्यो चाहिँ सम्पन्न भएर अहिले चाहिँ 170 घरधुरीले पानी पिउँदैछन्। एउटा चाहिँ तपाईँको यो कालढुङ्गा छत्र मन्दिर थामा डाँडा यो उसको चाहिँ छत्र मन्दिर कोठे टोला खानेपानी योजना अहिले हाम्रो सञ्चालन चल्दैछ। लगभग तपाईँको 1.5 करोड रुपियाँ चाहिँ खर्च भइसकेको छ। अब केही बाँकी छ, तपाईँको काम सञ्चालन हुँदैछ त्यहाँ। अनि हजुर, अनि अर्को चाहिँ खानेपानी तपाईँको यो थामा डाँडा पल्तिर खानी खोलादेखि थामा डाँडा चाहिँ ल्याइयो छ।
खानेपानीको।
त्यसमा तपाईँको 47 घरधुरीलाई चाहिँ खानेपानी योजना छ, उनीहरूले पानी खाइराखेका छन् अहिले हालमा। त्यो पनि एक घर एक धारा हो, त्यो तपाईँको 23 लाखको थियो।
हजुर,
अरू सानातिना खानेपानी योजनाहरू त छन्, यिनी खास गरेर ठुला ठुला खानेपानी योजना देखिने गरी यिनी हुन्।
देखिने गरी हो।
अनि बाटोको क्रममा चाहिँ तपाईँको चाहिँ नि पहिलो वर्ष 15 लाखमा हामीले लगभग 5 किलोमिटर बाटो अर्या घमेटोलादेखि लिएर लिलिङ मोटर बाटो, लिलिङसम्मको मोटर बाटो चाहिँ खनिएको छ। त्यो चाहिँ तपाईँको अहिले फेरि दोबारा त्यसमा चाहिँ वाल लगाउने काम भइराखेको छ र त्यो सम्पन्न भइसकेको छ। अब रकमको लागि तपाईँको उपभोक्ता समिति चाहिँ तयारी बसेका छन्। हस्। अनि एउटा चाहिँ बाटो, अर्को चाहिँ बाटो तपाईँको जुगेपानी भनपखारा जोडियो, हेर्नुहोस् लगभग यो पनि तपाईँको 3 किलोमिटरको बाटो हो। अनि एउटा चाहिँ तपाईँको बाङ्गे साबिकको 3 नम्बर वार्डबाट लिएर मुरली पानी लगभग यो चाहिँ 2.5 किलोमिटरको बाटो सम्पन्न भयो। तर त्यसमा पिचसिच केही भएको छैन, तपाईँको त्यही ऊ हो, खनेर मात्रै छाडिएको छ। जे होस् मान्छेलाई जान आउन सुविधा भयो। यिनी तिनवटा बाटो यी भए। त्यसपछि तपाईँको यता पछि आएर यहाँ हाम्रो ढाँडा 3 पिप्ले खिरे दुडाली मोटर बाटो, त्यो पनि तपाईँको 2.5 किलोमिटरको हो, त्यो पनि सम्पन्न भयो। मान्छेलाई जान आउन अहिले सहिलो भएको छ। अनि अर्को चाहिँ मोटर बाटो रङनाम च्यानडाँडा अनि च्यानडाँडा मोटर बाटो, त्यो पनि तपाईँको लगभग 2 किलोमिटर 3 किलोमिटरको बाटो छ, 2.5-3 किलोमिटरको होला अन्दाजी, त्यो पनि बाटो सम्पन्न भएको छ, यात्रीहरू हिँडिराखेका छन्। अनि अहिले हालमा आएर चाहिँ तपाईँको यो च्यानडाँडा अनि छत्र मन्दिर मैदान मोटर बाटो लगभग 2 किलोमिटरको चाहिँ बाटो खनियो, त्यो पनि सम्पन्न भएको छ, यात्रीहरू हिँडिराखेका छन्। भन्नाले तपाईँको 7वटा 8वटा बाटोहरू सम्पन्न भइसकेका छन्। एउटा चाहिँ तपाईँको यो हाम्रो गुरुङ चौर काउले घम्बुङ मोटर बाटो, त्यो पनि अब सम्पन्न भइसकेको छ, पुरा भएको छैन। त्यो चाहिँ हाम्रो चाहिँ टार्गेट भनेको सिमरे राजबागतिर लैजाने हो, त्यो अहिले सम्पन्न उहाँसम्म जान पुगेको छैन। लगभग 4 किलोमिटर जति अन्दाजी चाहिँ बाटो खनिया छ। अनि हालचाल तपाईँको यो माथि लाँकुरीको बोट घम्बुङ हुँदै चाहिँ बगा जाने बाटो अहिले 4 लाखको सम्पन्न भएको छ। अहिले घम्बुङ जाने बाटोमा जोडिया छ त्यो एउटा। अर्को चाहिँ तपाईँको सेतीपोखरी नरदारा बाटो सम्पन्न भएको छ, त्यसको रकमको लागि चाहिँ साथीहरू जाँदै हुनुहुन्छ त्यहीँ। बाटो सम्बन्धी यो भएको। त्यसपछि हामीले टिनको छानो सम्बन्धी हाम्रो 76 70 यो 75 76मा चाहिँ तपाईँको 37जनालाई टिन बाँडिएको थियो, जसमा खर्को छानो मुक्त सम्बन्धी कुरा अहिले तपाईँको 137जनालाई बाँडिँदा तपाईँको अहिले 170जना चाहिँ हाम्रा चाहिँ खर्का छाना रहेछन्। तिनीहरूलाई चाहिँ अहिले हामीले 37जनालाई चाहिँ पोहोर बाँडियो, अहिले 137जनालाई पोहोर बाँडियो, अहिले हाम्रा 137जना हुन्। 137जना मध्ये अहिले 62जनालाई चाहिँ टिन बाँडिँदैछ। टिन चाहिँ हाम्रो स्टोरमा छन्, जसले चाहिँ घर बनाउँछ, घर बनाउँदै गर्छ, त्यसलाई चाहिँ अब यहाँ टिन लिन आउने अनि टिन लिएर चाहिँ पठाउने गरिरहेछ।
अब खरको छाना मुक्त हुन पनि धेरै परिवार हुनुहुन्न।
हजुर, छैनन्, धेरै छैनन्, धेरै सबै छ।
अब खानेपानीको पनि कुरा भयो, यहाँहरूले धेरै काम गर्नुभएको छ।
हजुर
जो खानेपानी त दैनिक जीवनसँग जोडिएको एउटा पाटो पनि हो, त्यसले धेरै राहत मिलेको छ।
हजुर
मोटर बाटोको पनि विकासकै पूर्वाधार अन्तर्गतको एक महत्त्वपूर्ण पाटो रह्यो।
हजुर।
अब हाम्रो आवासको कुरा भयो, त्यसपछि गएर तपाईँहरूले कृषिमा र स्वास्थ्यमा गरेका प्रमुख कार्यहरू।
कृषिमा स्वास्थ्यमा चाहिँ तपाईँको हामीले अब सहरी स्वास्थ्य एकाइ चाहिँ तपाईँको थामा डाँडामा राखियो एउटा मेरो कार्यकालपछि। अनि तपाईँको एउटा एम्बुलेन्स राखियो थामा डाँडामा। अहिले हालमा चाहिँ तपाईँको यहाँ हाम्रो पौधी अमराई स्वास्थ्य चौकी ठुलो वार्ड भएको हुनाले दुईवटा स्वास्थ्य चौकी आवश्यक थियो। पछि चाहिँ थामा डाँडामा एउटा स्वास्थ्य चौकी राखिया छ, सहरी स्वास्थ्य चौकी भनेर भनिन्छ त्यसलाई। अनि एउटा एम्बुलेन्स उहाँ पनि थियो, एम्बुलेन्स उहाँ छ। अनि यहाँ पनि हाम्रो अहिले हालमा एउटा एम्बुलेन्स तपाईँको भारतीय राजदूतावासले दिएको छ। अनि हाम्रो स्वास्थ्य चौकीलाई चाहिँ मेरो कार्यकालपछि तपाईँको चाहिँ यहाँ सुत्केरीलाई यहीँ नै सुत्केरी गराउनुको निम्ति चाहिँ लगभग 5 लाख रुपियाँ खर्च गरेर त्यसलाई चाहिँ सुधार गरियो र सुत्केरी चाहिँ अब अन्त जान पर्दैन, यहीँ पौधी अमराई स्वास्थ्य चौकीमा हुन्छ। त्यही हो मेरो कार्यकालमा भएको स्वास्थ्यप्रति
स्वास्थ्यको कुरा, शिक्षाको कुरा, त्यो विद्यालयहरूका भवन, भौतिक पूर्वाधारको कुरादेखि लिएर त्यहाँ गुणस्तरसम्मको कुराकानी।
गुणस्तरसम्मको कुराकानी।
त अब तपाईँको विद्यालय भवनहरू जस्तै चाहिँ नि यहाँ हाम्रो बाल विकास केन्द्र सर्वोदय माविको बाल विकास केन्द्रमा तपाईँको धेरै थोत्रो भइसकेको थियो, त्यसलाई अहिले चाहिँ लगभग 1 लाख रुपियाँ खर्च गरेर त्यसलाई ठिक गरियो। अनि यहाँ हाम्रो चाहिँ 2 कोठी भवन बन्दैछ यस विद्यालयमा हाम्रो सर्वोदय माविमा।
हजुर।
अनि मेरो कार्यकालमा भएको अहिले विद्यालयप्रति त्यति नै हो। त्यसपछि चाहिँ उसमा वाल लगाइयो छेउपट्टि उसमा के अरे सरस्वती मावि थाम डाँडामा। अनि तपाईँको च्यान डाँडाको चाहिँ छत्र आधारभूत निमाविलाई चाहिँ तपाईँको 3 कोठी 2.5 लाखको 3 कोठी चाहिँ 3 कोठा चाहिँ 3 कोठामा प्लास्टर गरियो अहिले।
अब कृषिको कुराकानी गर्दा यहाँहरूले गाउँमा समूह बनाएर अथवा व्यक्तिगत रूपमा पनि कसैले कृषि गर्न चाहनुभयो, गाई पालन, बाख्रा पालन होइन, टनेलका कुराहरू, यस्तो कुराहरूलाई चाहिँ वडाबाट सम्पर्क गरेर उहाँहरूले गर्न सक्नुहुने भयो।
हजुर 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 हजुर
छुटको कुरा के कस्तो छ?
हजुर। यहाँ तपाईँको चाहिँ अब जस्तै अरेवामा कोही पनि अब कृषिपट्टि चाहिँ तपाईँको जसले चाहिँ रुचि राख्नु भएको छ, अब अरेवामा चाहिँ तपाईँको चाहिँ दुर्गाबहादुर रायमाझीले बाख्रा पालन गर्नुभएको छ, उहाँलाई चाहिँ ऋण दिलाउने प्रयास गरियो। तपाईँको त्यसमा चाहिँ 50% चाहिँ तपाईँको नगरपालिकाले ब्याज बेर्ने भनेर। अनि यता प्रकाश पैयानी हुनुहुन्छ बाख्रा पालनमा तपाईँको घम्बुङमा, उहाँलाई पनि 50%मा ऋण दिलाउने प्रयास गरियो। अनि कुखुरा पालन इत्यादि चाहिँ छन्। जस्तै तपाईँको यहाँ चाहिँ देवराज घोर्ती हुनुहुन्छ यता हाम्रो निस्ती पाखातिर यता फुर्सी पहिरामा, उहाँलाई पनि तपाईँको ऋण दिलाउने प्रयास गरियो। अनि उहाँलाई चाहिँ के चाहनुहुन्छ कृषि चाहिँ पठाएर उहाँ पठाइयो, के अरे हाम्रो कृषि प्राविधिक सर्वजित ओलीले चाहिँ पठाएर उहाँ देखरेख गर्न पठाइएको छ। अनि लगभग तपाईँको चाहिँ यता हाम्रो घम्बुङतिर कफी जोन बनाउने तयारी छ। तपाईँको त्यहाँ तपाईँको लगभग 200 रोपनी जग्गामा कफी जोन लगाउने भनेर चाहिँ तपाईँको लगभग 3-4 हजार चाहिँ कफीको बिरुवा लगाइयो। थामा डाँडामा तपाईँको चाहिँ सुन्तला खेती गर्ने भनेर त्यसलाई सुन्तला प्याकेट एरिया चाहिँ घोषणा गराइयो छ र उहाँ चाहिँ खाल्टा खनेर अलि सुन्तलाको चाहिँ बिरुवा लगाउने प्रयासमा छन्। र पिछला चाहिँ गत वर्ष चाहिँ तपाईँको लगभग 3000 कागतीको बेर्ना लिएर चाहिँ यहाँ लगाइयो र कफीको बेर्ना पनि लगभग तपाईँको 10-11 हजार बेर्ना ल्याएको। अलि यो सिजन चाहिँ तपाईँको जाडो सिजन भएको नाताले त्यो कफी बिरुवा त्यो फस्टाउन सकेन, त्यति राम्रो हुन सकेन।
कृषिमा पनि यहाँहरूले उल्लेखनीय कार्यहरू गर्नुभएको छ। धेरैलाई थाहा छ, हामी एकैचोटि फड्को मार्न खोज्ने भएकोले पनि यी सानातिना कामहरू देखिरहेका छैनन्।
हजुर
अब फर्केर फेरि कोरोनाकै कुराकानी गरौँ।
हजुर।
यो एउटा विश्वभर नै महामारीको रूपमा फैलिरहेको छ। तपाईँको जीवनकालमा कहिले यस्ता महामारीहरू आएका थिए, थाहा छ, याद छ तपाईँलाई?
मेरो जीवनकालमा चाहिँ महामारी आएको थियो एउटा HIV सङ्क्रमण भन्ने चाहिँ थियो, त्यो चाहिँ स्पष्ट थाहा छ। जति चाहिँ अहिले यो व्याप्त डर छ नि त्यति बेला त्यति थिएन मलाई जस्तो लाग्छ। यो चाहिँ जस्तो
त्यो जस्तो झाडा पखाला, त्यो हैजाहरू आयो कि आएन?
हैजाहरू चाहिँ तपाईँको सानो सानो छँदा 6-7 वर्षको हुँदाखेरि चाहिँ नि आएको थियो, थाहा थियो त्यति बेला। अनि पछि पछि तपाईँको चाहिँ नि स्वास्थ्य यो जति बेला चाहिँ हाम्रो गाउँमा यो स्वयंसेविकाहरू चाहिँ नि भर्ना गरियो, त्यसपछि तपाईँको झाडा पखाला अनि यो टोयलेट सम्बन्धी टोयलेट चाहिँ गर्दाखेरि जथाभावी टोयलेट गर्नाले चाहिँ तपाईँको हैजाको चाहिँ ठुलो डर थियो। तर जति बेला हामीले चाहिँ यो टोयलेट सम्बन्धी चाहिँ नि यो टोयलेट चाहिँ बनाउनु पर्छ भन्ने अभियान चलायौँ, त्यसपछि प्रत्येक चाहिँ हाम्रो वार्डका प्रत्येक प्रत्येक घर घर चाहिँ टोयलेट बनाउने प्रक्रिया भयो। त्यसपछि यो हैजा भन्ने बिमार चाहिँ हटेको छ, देखिएको छैन त्यस्तो।
अहिले मुसिकोट नगरपालिकाले खाद्य घरको निर्माण पनि गर्दैछ। पहिले पहिले तपाईँ र तपाईँको बाबुबाजेको पालामा सायद यस्ता खाद्यान्नहरू निर्माण गरिन्थ्यो होला र यस्तै विपदको बेलामा
हजुर, त्यति बेला तपाईँको ढुकुटी भनेर भनिन्थ्यो, खाद्यान्न चाहिँ घर बनाइएको थियो, पञ्चायती कालमा बनाइएको थियो।
हजुर।
अहिले हालमा चाहिँ तपाईँको अहिले हाम्रो यहाँ खाद्यान्न चाहिँ स्टोर गर्ने चाहिँ नि एउटा भवन बन्दैछ हाम्रो थाम डाँडामा कृषि सहकारी।
यही वडा नम्बर 1 मै बचत घर यहाँहरूले बनाउँदै हुनुहुन्छ र त्यहाँ खाद्यान्न सङ्कलन गर्नुहुन्छ।
हजुर हजुर, सङ्कलन गर्ने।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर हजुर,
मैले तपाईँलाई सोध्न बिर्सेको कुरा र यो कुरा चाहिँ भन्न मन लागेको केही त्यस्तो छ भने?
त्यस्तो केही छैन तपाईँको। अहिले हालसम्म तपाईँको चाहिँ नि यस हाम्रो वार्डमा यो छोडेर 75, 76, 76-77 बिच चाहिँ तपाईँको हामीले यस वार्डमा मात्रै चाहिँ 5 करोडभन्दा बढीको लगानी भइसकेको छ।
हजुर।
हजुर।
अनि यो एउटा कुरा, यहाँको बसाइसराईको दर कस्तो छ?
बसाइसराईको दर चाहिँ तपाईँको लगभग 20% जति चाहिँ तपाईँको बसाइसराईको छ।
यहाँ कतैबाट आएर बसोबास गर्नुहुन्छ कोही?
केही यहाँबाट गएका छन्, कोही यहाँ बाहिरबाट आएर यहाँ बसेका छन्।
यहाँबाट बसाइसराई गरेर कहाँ जाने गर्नुभएको छ?
धेरै जसो तपाईँको बुटोल, काठमाडौँतिर त बढी झर्ना छ।
तराईतिर नै बढी झर्नु भएको छ भने यहाँ बसोबास गर्ने मान्छेहरू चाहिँ कहाँबाट आउनुहुन्छ?
यहाँ बसाइसराई गर्ने मान्छेहरू तपाईँको जस्तै दगाटुन्डा पालतिरबाट, इस्माबाट दुई चारजना दुई चारजना आछन्, जो तल्लो स्तरका आफ्नो गरिखाने मान्छेहरू चाहिँ यहाँ आइराखेका छन्।
बागलुङ हो। हुन्छ, तपाईँको वडा कार्यालयमा भएका विविध गतिविधिहरूको बारेमा हामीलाई जानकारी गराइदिनु भयो कोरोनासँग र तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँले गर्नुभएका विविध कार्यहरूको बारेमा व्यस्तताको बावजुद पनि हामीलाई समय प्रदान गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर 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 हस् हस्।
दर्शकवृन्द, कार्यक्रम समृद्ध मुसिकोटमा रहेर आज हामीले मुसिकोट नगरपालिकाको वडा नम्बर 1 पौधे अमराई वडा नम्बर 1 अन्तर्गत पर्ने विभिन्न टोल र गाउँमा भइरहेका विकास निर्माणका आयोजनाहरू, सम्पन्न भइसकेका र सम्पन्न हुने चरणमा रहेका विभिन्न गतिविधिहरूकोमा जानकारी गरायौँ भने कोरोनासँग लड्नको लागि अथवा यससँग जुझ्नको लागि यहाँ वडागत रूपमा भएका कार्यहरू र राहत वितरणका विभिन्न पक्षहरूको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। आजको कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष पूर्णबहादुर हितानले हामीलाई यी विषयवस्तुहरूबारे जानकारी गराउनु भएको हो। यिनै विषयवस्तु सँगसँगै अर्को श्रृङ्खलामा फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित हुने गरी आजको कार्यक्रम समृद्ध मुसिकोटबाट भने आज्ञा दिनुहोस्। नमस्ते।